अहिले हामी प्युठान जिल्ला झिमरुक गाउँपालिका वडा नम्बर 7 स्थित एउटा कोटको मन्दिरमा आइपुगेका छौँ, खड्गदेवी कोट मन्दिरमा। यहाँबाट यहाँको मनोरम दृश्य देख्न सकिन्छ। यो एकदम हाइटमा छ। यसको म तपाईँलाई मेरो वरिपरि पनि देखाउन चाहन्छु। यता हेर्न सक्नुहुन्छ, यतातिर सबै यो डाँडाकाँडादेखि लिएर सबै मनोरम दृश्यहरू छन्। त्यसै गरी यतापट्टि पनि धेरै राम्रो ठाउँहरू देख्न सकिन्छ। यो दृश्यले हामीलाई के थाहा पाउँछ भने नेपालमा यस्ता मनोरम दृश्यहरू धेरै छन्। पर्यटकीय हिसाबले हामीहरू यस्तो ठाउँहरूमा पुग्न सक्छौँ र यो ठाउँको बारेमा प्रचार प्रसार गरियो भने विभिन्न पर्यटकहरू यो ठाउँमा आउने र यहाँको आर्थिक तथा सामाजिक र सांस्कृतिक विकासमा सहयोग पुग्छ भन्ने हामीलाई विश्वास रहेको छ। त्यसैले हामी यो ठाउँमा आज घुम्न आइरहेका छौँ। तपाईँ पनि एकपटक यो ठाउँमा आएर यहाँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ र मनोरञ्जन लिन सक्नुहुन्छ र यहाँको ठाउँको प्रचार प्रसार गर्न सक्नुहुन्छ। यो चाहिँ खास स्थानीय अनुसार यहाँ चाहिँ दसैँको टिकाको दिन कोटमा देवीलाई प्रसाद अर्पण गरिसकेपछि यहाँ त्यसपछि बल्ल घरमा टिका लगाउने गरिन्छ। त्यसैले यो गाउँको लागि यो मन्दिर एकदम महत्त्वपूर्ण रहेको छ। यो गाउँको लागि मात्र नभई यो ठाउँमा आउने हरेक पर्यटकहरूको लागि र घुम्न आउने हरेक व्यक्तिको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो र आकर्षक रहेको छ। यहाँबाट यो जिल्लाको धेरै वरिपरिका डाँडा काँडाहरू देख्न सकिन्छ र अरू गाउँ बस्तीहरू पनि देख्न सकिन्छ। आज मौसम अलि बादल गरेको छ र घाम त्यति राम्रोसँग लागेको छैन। यदि राम्रोसँग घाम लाग्ने हो र यहाँबाट अरू दृश्यहरू पनि देख्न सकिन्छ। घाम लाग्ने हो भने यहाँको वातावरण पनि एकदम राम्रो तरिकाले देख्न सकिन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडितिर पनि यहाँ ठुल्ठुला गाउँहरू छन्, बस्तीहरू छन् र डाँडाकाँडाहरू छन् छक्क। तर हिमालको दृश्य चाहिँ मेरो यता पछाडिपट्टि पर्छ। म तपाईँलाई हिमालको दृश्य पनि देखाउन गइरहेको छु। तर आज यो तुवालो लागेको हुनाले यहाँको हिमालको दृश्य देख्न सकिँदैन। यहाँ सबै मौसमले गर्दाखेरि, खराब मौसमले गर्दाखेरि यो देख्न सकिएको छैन। हामी अलिकति पैदल यात्रा गरेर यो ठाउँमा आइपुगेका छौँ। यो घुम्ने डुल्ने क्रममा आजको हाम्रो यात्रा चाहिँ यहाँसम्म छ र हामी अन्य क्षेत्र पनि घुम्दै गएका छौँ। तपाईँहरूलाई हामी अन्य क्षेत्रहरू पनि देखाउनेछौँ। अहिलेलाई यतिलै, नमस्कार।